नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुरा गर्नको लागि विश्वकान्ति भनेर चाहिँ प्रख्यात नाम भएको र श्रम संस्कृति पार्टीको संस्थापक उपअध्यक्ष देवराज लामा हुनुहुन्छ। देवराज सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार, एकदमै आरामै छु।
पुरै चस्मा लाएर चडक्क परेर चिडिक्क परेर बस्नुभएको के हो?
होइन, चिटिक्कै अहिले खाने भएदेखि तपाईँको चाहिँ 2068मै बाबुरामको क्याबिनेटमै म मन्त्री बन्थेँ होला।
अनि मन्त्री पद खान लाग्नुभयो क्या हो?
त्यही नबन्दाखेरि विभिन्न मुद्दाहरू लाग्यो।
ए मन्त्री नबनेर मुद्दा लाग्यो होइन?
यस
कतिपय मन्त्री बनेर मुद्दा लाग्छ, हजुरलाई चाहिँ नबनेर मुद्दा लागेको।
हजुर। अब बन्दाखेरि चाहिँ उहाँहरूको त्यो एजेन्डाहरू हुन्छ नि, उहाँहरूको विषयवस्तुमा समर्थन गरिदिनुपर्ने अथवा कतिपय तपाईँको चाहिँ जनघाती राष्ट्रियघाती कुराहरूलाई पनि चुपचाप सहनुपर्ने, मौन स्वीकृति दिनुपर्ने खालको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि मैले अब त्यो बेला ल्याइनँ, किनभने त्यो बेला चाहिँ संविधान बनिनु थियो क्या, संविधान बनाउनु थियो।
बनाउँथ्यो,
अनि तपाईँको 2-4 महिनाको तपाईँको मन्त्री हुँदैमा त्यो चाहिँ कस्तो हुन्थ्यो भने दुधको साँची बिरालो जस्तो मात्रै हुन्थ्यो, तपाईँको चाहिँ त्यो चाहिँ भङ्ग हुनेवाला थियो होइन।
बगाउने,
त्यस कारणले गर्दाखेरि त्यो उपयुक्तता नभएको हुनाले, त्यो तपाईँको समय अनुकूल नभएको हुनाले मैले अस्वीकार गरेको थिएँ। अस्वीकार गर्दा चाहिँ उहाँहरूले मलाई चाहिँ विभिन्न चाहिँ आरोपहरू अथवा तपाईँको चाहिँ नजानिँदो पाराले अनसिन रूपमा तपाईँको चाहिँ मुद्दाहरू लगाइदिने, फसाउने, विभिन्न तपाईँको चाहिँ तानाबाना गर्ने, षड्यन्त्र गर्ने खालका चाहिँ काम गरेका हुन्।
काम गरेका हुन्।
तथापि अहिले चाहिँ तपाईँको अब तपाईँको असम्भव भन्ने त केही नै छैन। अब पूर्व प्रधान न्यायाधीश चाहिँ तपाईँको चाहिँ दुईजना भनौँ न, एकजना खिलराज रेग्मी,
उहाँ त कहाँ अहिलेको पूर्व, त्यति बेलाको त वर्तमान,
दोस्रो वर्तमान तपाईँको चाहिँ वर्तमान प्रधानमन्त्री, अर्को चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की के अरे प्रधानमन्त्री हुनुभयो, त्यस्तै महावीर पुन हुनुभयो, कुलमान घिसिङहरू हुनुभयो, धेरैजना भयो नि होइन त्यो चुनावी सरकारमा।
त्यति बेलाको तत्कालीन वर्तमान, अहिले पूर्व भनौँ न, पूर्व हुनुभयो, धेरैजना हुनुभयो।
अब त्यो नहुने भन्ने कुरा हुँदैन, कतिखेर हुन्छ, असम्भव भन्ने केही पनि छैन।
असम्भव केही छैन।
त्यो कतिखेर कुन परिस्थितिले कुन समयले ल्याउँछ त्यो समयमा भर पर्ने कुरा हो।
अब विज्ञात
त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँको अब महावीर पुन त अब तपाईँको चाहिँ सांसद जितेको, उहाँ हेर्दा स्वतन्त्र भए पनि उहाँ रासपाकै हो।
कसरी रासोपाको हुनुहुन्छ?
कसरी हुन्छ भने सुन्नुहोस्, अब
उहाँ स्वतन्त्र, म रासोपाको होइन, कसैको होइन, म जनताको हो भन्नुभएको छ।
हो त्यो नजाने, सुन्नु न, उहाँले नजानिँदो पाराले क्या लाटो ढङ्गले हेर्दा चाहिँ लाटो लाटो, तर भित्र भयङ्कर बाटो छ।
उहाँ म सांसद पनि होइन भन्नुभएको छ। ए भयङ्कर बाटो।
जो जसले म्यागसेसे पुरस्कार पाएछ नि, CNN पाएका हुन्छ नि, त्यो दिनको लागि, योग्य बनाउनको लागि अथवा त्यहाँको चाहिँ केही अब उसको राष्ट्रको हितको लागि अथवा त्यो उहाँहरूको एजेन्डा पारित गराउनको लागि पनि त्यस्ता खालका चाहिँ पुरस्कार दिएर पुरस्कृत गरेको हुन्छ।
ए भनेपछि अब महावीर पुनलाई
अनि यी सबै होइन, महावीर पुन, सन्दुक रुइत लगायत तपाईँको जो जसले पायो नि तिनीहरू चाहिँ तपाईँको सुन्नु न,
होइन, त्यो नभन्नु न, त्यो नभन्नु न, उहाँहरूको योग्यता विज्ञता कामको क्षमता अनुसार ऊ हेरेर दिएको
होइन त्यो त आफ्नो ठाउँमा छ, उहाँलाई मैले विज्ञ होइन भनेको छुइनँ, योग्यता होइन छैन, तर त्यहाँ दिँदा चाहिँ
होइन। तर होइन, यहाँको भनाइ त अर्कै, यहाँको भनाइको सेन्सले अर्कै छुन्छ क्या फेरि।
होइन छुन सक्छ। तपाईँको जस्तो जेन्युनको उत्पादन गरेका चाहिँ जति पनि डक्टरहरू छ नि, त्यो जेन्युनको अथवा तपाईँको चाहिँ रको इसारामा चल्ने खालका व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता साथ दिएर चाहिँ तपाईँको चाहिँ मिडियामा ल्याएर अनि समाजमा पठाउने अथवा त्यो देशहरूमा तत्त सम्बन्धित तपाईँको चाहिँ विभिन्न उसमा चाहिँ निकायहरूमा पठाउने गर्छन् क्या।
उहाँको काम हेर्नु भएको छैन?
त्यस्तै
नेपाली देश र जनताको लागि हितको लागि काम गर्नुभएको छैन त सन्दुक रोहित, डाक्टर महावीर पुनले।
कसले कसले गर्नुभएको छ त र त हो, त्यस्तै व्यक्तिलाई त दिने हो, रिवार्ड गर्ने हो। जो तपाईँको उहाँहरू सुन्नु न, होइन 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 म होइन होइन यसरी बुझ्नुहोस् न, उहाँ
अनि फेरि तपाईँको भनाइले अर्कै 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 कुरो लगेर आएको, अर्कै व्याख्या भइराखेको छ भनाइले। अब तपाईँ पनि एउटा विज्ञ हुनुहुन्छ, तपाईँ पनि एउटा वैज्ञानिक हुनुहुन्छ, भोलि गएर तपाईँलाई पनि कसैले चाहिँ अब CNN अथवा कुनैले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सर्टिफिकेटहरू अवार्डहरू दियो भनेदेखि त्यही भनिदिने त
हजुर दिन सक्छ, नदिने कुरा आउँदैन। तर यहाँ सुन्नु न, त्यो विज्ञहरूमा पनि तपाईँको चाहिँ छानेर चाहिँ लानु भनेको उनीहरूको सपोर्टमा जो जसले चाहिँ भोलि अकल हुँदै, यो त भोलि देख्दै जाने कुरा हो नि त। अहिले तपाईँको तत्काल केही पनि देखिँदैन नेक्सस कहाँसम्म छ भनेर। तपाईँको मैले भन्न खोजेको महावीर पुन होस् कि अथवा अरू कोही होस्, त्यो रासभासँग जोडिएको छ क्या, बालेनजीसँग जोडिएको छ। बालेन भनेको एसियाको तपाईँको चाहिँ युथको चाहिँ तपाईँको चाहिँ लिडर बनाएको छ क्या, जस्तो मोदीलाई बनाएको छ दक्षिण एसियामा लिडर भनेर हो, यसरी चाहिँ तपाईँको आएको हुन्छ क्या। त्यहाँ त एउटा तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ एउटा ग्रुपै छ। जस्तो जेनजी आन्दोलन कसरी भयो त, नेपालको जेनजी आन्दोलनले मात्रै भएको होइन क्या, काहीँ न काहीँबाट तपाईँको चाहिँ त्यो सपोर्टहरू पाएछ, सञ्चालन गर्ने तपाईँको तहगत छ, त्यो त सातौँ तहसम्म छ।
होइन।
यो तपाईँको बार बार समता होइन, फ्रिडम स्टुडियो होइन? त्यस्तै गरेर एकाउन्टेबिलिटी ल्याबहरू भनेको त यो त अलिक अगाडि तपाईँको धेरै माथि सतहमा देखिने कुराहरू छ। त्यो भित्री रूपमा जाँदाखेरि तपाईँको अनसिन पावरहरू छन्। तपाईँको विश्वमा 5वटा अनसिन पावर छ, 4वटा तपाईँको देखिन्छ, अर्को अनसिन भनेको अलिक देखिँदैन, त्योभन्दा पनि माथि पनि छ। त्यसरी चलाएको हुन्छ क्या संसार। र कसलाई कसरी ल्याउने, जस्तो कोरोना भाइरस कसरी ल्यायो त होइन, त्यो मेडिकल माफियाहरूलाई रातारात धनी बनाउनुको ल्याएको छ क्या, त्यो अनसिन पावरहरूले खेल्ने हो क्या। त्यस्ता खालका हेर्दा तपाईँको चाहिँ देखिन्छ, तर त्यो सञ्चालन गर्ने जुन पावर छ नि, कहाँ कसलाई कसरी प्लट गर्ने र कसरी चाहिँ कुन निकायलाई माथि लाने भन्ने खालको चाहिँ त्यो अनसिन पावरहरूले खेलिरहेको हुन्छ।
देखिन्छ।
जस्तो ट्रम्पले जित्नु पनि अनसिन पावरको खेल हो। फेरि त्यो तपाईँको चाहिँ अन्धविश्वासको कुरा गरेको होइन, यो साइन्टिफिक छ। फेरि हेर्नुहोस् है, मान्छे तिनै हुन्, जस्तो भूमिगत भने जस्तो अन्डरग्राउन्ड, जस्तो म पनि तपाईँको चाहिँ अन्डरग्राउन्ड हुँदा विश्वकान्ति भन्थ्यो, तर सबैले चिन्ने त देवराज लामा हो नि त।
तिनै हुन्। भन्थ्यो हो,
म देवराज लामा भनेर काम गरिराखेको हुन्थेँ, तर काम चाहिँ तपाईँको चाहिँ विश्वकान्ति, तपाईँ भूमिगतको काम चाहिँ सबै विश्वकान्तिले गरिराखेको हुन्थ्यो।
भन्थे।
म व्यक्ति त एउटै हो नि त। त्यस्तै खालको अनसिन पावरहरू छन्।
अब उसो भएदेखि अब श्रम संस्कृति पार्टीमा त अब धेरै श्रम संस्कृति पार्टी चौतर्फी घेराबन्दीमा पर्यो भन्छन्। अब पूर्वतिर हेर्ने हो भनेदेखि सयौँ सयौँको सङ्ख्यामा चाहिँ पार्टी परित्याग गर्ने, अब सामाजिक सञ्जालमा हेऱ्यो भने त्यत्तिकै गाली खाइराखेको अवस्था छ।
यो पहिलो कुरो त नेता भनेपछि नि पार्टी खोलिसकेपछि गाली र ताली बराबर हुन्छ, अझ गाली पनि हुन्छ क्या।
के छ, के हुँदैछ यहाँ?
तपाईँको 75% चाहिँ गाली हुन्छ, 25% चाहिँ ताली हुन्छ। त्यसलाई कभर गर्नको लागि राम्रो गर्दै जानुपर्छ। जस्तो श्रमदान गर्दै जाँदाखेरि सबैले ताली बजाइरहेको छ।
तर यहाँ त नि लोकप्रियता हुँदै जानुपर्ने ठाउँमा त लोकप्रियता घट्दै जाँदैछ।
जस्तो दार्चुलाको पुलको कुरा कसको चाहिँ लोकप्रियता घटेको छ?
श्रम संस्कृति पार्टीको तपाईँहरूकै पार्टी अध्यक्षको हेर्नुहोस् त,
होइन, त्यस्तो छैन, त्यस्तो छैन। अबको वैकल्पिक शक्ति विकल्प भनेकै नेपालको चाहिँ अब चाहिँ उदयमान हुने भनेकै श्रम संस्कृति पार्टी हो। त्यसमा तपाईँको के हुन्छ भने त्यो भनौँ न, हिजो अब कतिपय ठाउँमा नेतृत्वको विकासमा केही कमजोरी भयो होला, कमी कमजोरी हुन्छन्, मान्छे बनाउ हुने न हो। त्यो कमजोरीलाई सच्याउने क्रममा अब यी विभिन्न खालका चाहिँ हुन्छन्। किनभनेदेखि त्यो चाहिँ अब तपाईँको चाहिँ केन्द्र मात्रै बनाएर भएन, प्रदेश बनाउनु पर्ने हुन्छ, जिल्ला बनाउनु पर्ने हुन्छ, त्यसै गरेर क्षेत्र बनाउनु पर्ने हुन्छ, चुनावी क्षेत्रहरू, त्यसै गरेर पालिका वडा बनाउने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ।
भएन।
लोकतन्त्र त प्रतिस्पर्धा हो नि त, होइन? त्यो प्रतिस्पर्धामा गर्दाखेरि कोही साथीहरू छुट्नुभयो होला, छुट्दाखेरि अथवा उहाँले पाउनु भएन होला, नपाउँदाखेरि असन्तुष्टि जाहेर गरिहाल्ने चाहिँ तपाईँको चाहिँ जुन प्रविधि छ नि, मैले पाउनै पर्छ, मैले पाइनँ भने राजीनामा गर्नुपर्छ अथवा म छोडेरै जानुपर्छ भन्ने खालको त त्यो तपाईँको त्यो अवसरवादी सोच छ नि।
तर यो नि, तर त्यो पनि त्यो तर अवसरवादी भन्दाखेरि पनि नि, जस्तै अब काम र क्षमताका आधारमा, उसको योगदानको आधारमा पनि त हेर्नुपर्ने होला नि त।
जस्तो तपाईँले पूर्वको कुरा गर्नुभयो भने पूर्वमा श्रमदान गर्नेमा तपाईँको चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ यो तहसम्म पुर्याउने धनबहादुर राई हो कि होइन, अनि पूर्ण प्रसाद लिम्बू हो कि होइन, उहाँ चाहिँ अहिले माननीय हुनुहुन्छ हो कि होइन भन्नुहोस् न।
होइन, धनबहादुर राई त हिजोसम्म उहाँ त नेकपा एमालेमा हुनुहुन्थ्यो,
हो, अरू पनि छन्। र त एमालेको वडा अध्यक्षबाट तपाईँको चाहिँ राजीनामा दिएर आउनुभएको हो नि त।
भर्खर आउनुभएको हो,
भर्खर भन्दा पनि केही समय तपाईँको चुनाव हुनुभन्दा अगाडि आउनुभएको होइन।
भर्खरै भनौँ न, एक साल पनि भएको छैन।
जे होस्, यो पार्टी नै खोले कति भएको छ त? धेर त भएको छैन, एक वर्ष नै पुगेको छैन होइन। त्यस कारणले गर्दाखेरि यो नयाँ नयाँमा यस्तो तपाईँको थोरै धेर थोर तपाईँको गडबड भइरहन्छ। अब फेरि मिलाउँदै जान्छौँ। र यस्तो बेलामा चाहिँ तपाईँको साथीहरूले के बुझ्नुपर्छ भनेदेखि पोलिटिकलको सुरुमा लेखिने अक्षर भनेको पी हो। पी भनेको पोलाइटनेस पनि हुनु पर्यो, प्यासेन्ट पनि हुनु पर्यो, धैर्यता हुनु पर्यो नि त। धैर्यताको चाहिँ फल मिठो हुन्छ भनेर सबैलाई थाहा छ। अनि धैर्यतै नगरी अहिले अब तपाईँको चाहिँ जल्दी खाउँ जल्दी मरौँ भन्ने खालको चाहिँ सोचाइबाट जानु भएन। अब त्यो चाहिँ स्वार्थवादी सोचले चाहिँ तपाईँको चाँडै खाउँ जल्दी मरौँ भन्ने खालको हुन्छ।
अब उसो भएदेखि जुन तपाईँहरूको पार्टी अहिले प्रतिपक्षमा छ र अब सदनमा पनि त्यत्तिकै अहिले अब चर्को तरिकाले विरोध गरिराखेको अवस्था छ, तपाईँलाई के लाग्छ, सही गरेको जस्तो लाग्छ सांसदहरूले, तपाईँको सांसदहरूले
हजुर हजुर हजुर। होइन, यो त यस्तो हो नि त, संसद भने के त?
विरोध गरेर भन्दैमा सधैँभरि विरोधै मात्रै गरेर हुन्छ त?
सुन्नुहोस् न, होइन होइन, त्यो
अब हेर्नुहोस्, यति महत्त्वपूर्ण समय छ कि यसमा त अब यो चाहिँ बजेटमा छलफल गर्ने समयमा, जनताको आवाज उठाउने समयमा, जनताको समस्याहरू राख्ने बेलामा चाहिँ अनि यसरी खालि विरोधै मात्रै गरेर सदनै चल्न नदिने, त्यो तरिकाले देश चल्छ त?
पहिलो कुरो सदन भने के, संसद भने के?
संसद भनेको जति पनि प्रतिनिधि छ नि, केन्द्रमा आउनुभएको छ नि, संसदमा आउनुभएको छ नि, उहाँहरू भनेको जनताको प्रतिनिधि हो, जनताको आवाज बुलन्द गर्ने हो, जनताको समस्या जस्तोको तस्तै राख्ने हो कि होइन?
भनेकै हो, गर्ने राख्ने
त्यस्तो खालको तपाईँको चाहिँ प्रतिपक्षको हाउस हो क्या यो, ब्रिटिस पार्लियामेन्टबाट चाहिँ आएको हो।
हो, प्रतिपक्षको हाउस हो। तर प्रतिपक्षको हाउस भन्दैमा विरोधै मात्रै गर्ने त होइन होला नि त।
यो चाहिँ तपाईँको नेपाल, सुन्नुहोस् है, यो संसदीय व्यवस्था भने सुन्नु न, संसदीय व्यवस्थामा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ इन्डिया हुँदै नेपाल आएको हो। यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँको के भइदियो भन्दाखेरि अलिकति विकृत भयो होला होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि संसदीय व्यवस्थामा तपाईँको चाहिँ त्यो संसदमा चाहिँ तपाईँको चाहिँ प्रतिपक्षहरूले चाहिँ तत्त विषयमा चाहिँ कुराहरू राख्ने हो र त्यो राखेको कुरालाई चाहिँ तपाईँको प्रधानमन्त्री र सम्बन्धित निकायका चाहिँ मन्त्रीहरूले जवाब दिने नै हो।
दिने हो, दिनुपर्छ।
हजुर, दिनुपर्छ, जवाबदेही हुनैपर्छ। यदि नहुने भनेदेखि मन्त्रीको काम के त? जस्तो तपाईँको चाहिँ उपचार गर्न जाँदा डक्टरले चाहिँ उपचार गर्दैन भनेदेखि तपाईँको त्यो डक्टरको काम के त?
अब मैले यहाँ राखेँ फेरि त्यो तपाईँले भन्नुभयो सही हो, दिनुपर्छ। अब हिजो प्रधानमन्त्रीले बोलेन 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 आएन भनेर सदनै चल्न दिनु भएन, विरोध मात्रै गर्नुभयो। अब आएर बोल्नुभयो, फेरि के बोल्यो किन बोल्यो भनेर फेरि विरोधै मात्रै विरोध मात्रै। अनि
जुन क्वेसनको एन्सर दिनुपर्थ्यो नि,
जनताको समस्याको समाधान गर्नको लागि जनताको समस्याहरू चाहिँ कहिले राख्ने?
सुन्नु न, त्यो समस्याहरू राखेको थियो नि त प्रतिपक्ष सांसदहरूले, त्यसको जवाब दिनुभयो त? उहाँले त आएर के भन्दै हुनु, सिमानामा हेर हो, सुन्नु न, सुन्नु
दिनुभयो त तपाईँकै पार्टीले पनि क्वेसन सोध्नुभयो, तपाईँको पार्टीको सांसदले फसाइदिनु भयो, के क्वेसन सोधिदिनु भयो त्यस्तो?
सुन्नु सुन्नु न, सुन्नु न, मैले भन्न खोजेको के भनेदेखि जुन तरिकाले उहाँले दिँदै जाँदाखेरि एक्कासी तपाईँको सिमानाको कुरा, यहाँ त सुकुम्बासी बस्तीको कुरा थियो होइन, हो त्यही त।
किन सोधिदिनु भयो? हेर्नु त, एउटा कुरा खुसी हो, एउटा कुरा खुसी हो, सयवटा बोल्नुभयो, एउटा कुरा गलत भयो भने त्यसैलाई लिएर अनि महिनौसम्म अनि त्यहाँदेखि विरोध गरेर बस्ने
यहाँ सुन्नु न, राष्ट्रिय, सुन्नु सुन्नु, राष्ट्रिय व्यक्तित्व हो नि त तपाईँको प्रधानमन्त्री भनेको सामान्य, सुन्नु न सुन्नु न सुन्नु सुन्नु न, प्रधानमन्त्री भनेको सामान्य प्रधानमन्त्री भनेको सम्पूर्ण नेपाली जनताको अभिभावक हो कि होइन?
हो। राष्ट्रिय व्यक्तित्व हो, सांसद पनि राष्ट्रिय त्यो व्यक्तित्व हो, एउटा अभिभावक हो, अभिभावक हो,
सरकार प्रमुख हो कि होइन?
हो हो।
उहाँ कार्यकारी प्रमुख हो कि होइन? त्यस्ता व्यक्तिले त्यो तपाईँको चाहिँ सांसदले भन्दा पनि तल्लो स्तरमा गिरेर बोल्नु हुँदैन। पहिलो कुरो त पुष्टि हुने खालको थियो।
होइन, सही बोल्यो भनिराखेका छन् उहाँले, विज्ञ व्यक्तिहरूले भनिराखेका छन्, विज्ञ व्यक्तिहरूले भन्छ, राजनीतिक विश्लेषकहरूले भनिराखेका छन्, सीमाविदहरूले भनिराखेका छन्, होइन बालेन शाहले बोलेको सही बोलेको सही।
सुन्नु न, उहाँले पुष्टि गरौँ, विज्ञ व्यक्ति होइन, जो कसले भन्नु ल भन्नुहोस् त, को कसले भनौँ?
त्यो मिडियामा देख्नु भएको छैन?
होइन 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 होइन, त्यो तपाईँको दुई चारजना तपाईँको चाहिँ त्यो उहाँको चाहिँ उहाँलाई खुसी बनाउन, उहाँलाई खुसी बनाए बापत केही प्राप्त गर्नको लागि दुई चारजनाले बोल्छन्, त्यो स्वाभाविक हो।
मिडियामा देख्नु भएको छैन? होइन होइन, यही भनिराखेका छन्। विरोध गर्ने भनेको चाहिँ केही ठाउँै नपाएर यो कुरा लिएर विरोध गरेका भनिराखेका छन्।
होइन, यो विरोधको विरोध होइन, सुन्नु न, विरोधको विरुद्ध विरोध होइन, यो खबरदारी हो।
फेरि यो दुई चारजनाले विरोध गरे केही हुँदैन भनिराखेका छन्।
सांसदमा टेबल ठोक्ने संसदले होइन, त्यो संसदमा तपाईँ हामीले गएर टेबल ठोक्न मिल्छ
टेबल नठोक्नु, ताली बजाउनु भन्नुभएको छ, तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ,
होइन? ताली त तपाईँ ताली बजाउनु त यहाँ सुन्न, ताली बजाउनु त त्यो त आफ्नै लागि स्वास्थ्यको लागि पनि फाइदा हो नि त।
खुसी लाग्यो ताली बजाउनुहोस् भन्नुभएको छ, फाइदा हो।
तर के चाहिँ भन्दाखेरि कसाकसी गर्ने, रसाकसी गर्ने अथवा तपाईँको चाहिँ तपाईँको द्वन्द्वात्मक उसमा तपाईँको चाहिँ एउटा स्वास्थ्य प्रतिस्पर्धा, एउटा तपाईँको वैचारिक रूपमा सैद्धान्तिक रूपमा आफ्नो भनाइहरू अथवा जनताको कुराहरू राख्नु चाहिँ त्यो सदन हो क्या होइन। त्यस कारणले गर्दाखेरि सदन हो, तर यहाँ के बनायो भन्दाखेरि माओले भने जस्तै संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भने जस्तै तपाईँको लेनिनले, भिआई लेनिनले भन्नुहुन्छ नि, संसद भनेको चिया खाएर गफ गर्ने थलो हो भने जस्तै बनाएको हो कि होइन?
हो,
हिजो पनि त्यही बनायो, त्यो भएर तपाईँको फेलर हुँदै गएको। तथापि आज चाहिँ संसद नभएर प्रतिनिधि हाउस भनेको छ क्या, जनप्रतिनिधि हाउस भन्न खोजेको चाहिँ हो, तर त्यसमा अभ्यास त हुनु पर्यो त।
जनप्रतिनिधिहरू
लोकतन्त्रमा विरोधको तपाईँको लोकतन्त्रमा त तपाईँको चाहिँ विरोधहरू हुन्छ।
हुन्छ,
तपाईँको विरोध भनेको चाहिँ तपाईँको चाहिँ लोकतन्त्रको सौन्दर्य हो, आलोचनात्मक हुनुपर्छ।
हो पर्यो।
अनि न तपाईँको नयाँ कुरा सिकेर अन्त अगाडि बढ्ने हो। मैले के के गल्ती गरेको छु त, मेरो भनाइमा के के तपाईँको त्रुटिहरू भएको छ त, त्यसलाई सच्याउने पनि तपाईँको चाहिँ लोकतन्त्रमा चाहिँ समय हुन्छ क्या तपाईँको।
अब उसो भएदेखि तपाईँको पार्टी अध्यक्षले चाहिँ केही सच्याउनु पर्ने छ त कि छैन?
अनि उहाँले पनि सच्याउँदै हुनुहुन्छ, सच्याउनु नै पर्छ। एउटा नेतृत्व भइसकेपछि, एउटा माननीय भएपछि, हिजोको दिनमा तपाईँको चाहिँ मेयर हुँदाखेरि उहाँ स्वतन्त्र रूपमा जित्नु भएको थियो, त्यहाँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाको होइन।
भनिसकेका छन्। भएको थियो पालिकाको
अब त्यस्तो हुँदैन नि त। अहिले त यो त तपाईँको चाहिँ नेपालभरिको चाहिँ उहाँ चाहिँ माननीयज्यू हुनुहुन्छ नि त।
माननीय
त्यस कारणले उहाँले पनि अब धरानभन्दा माथि उठेर क्षेत्रभन्दा माथि उठेर, पालिकाभन्दा माथि उठेर आइसक्नु भएको छ।
तर यहाँ त भनिसक्नु कति,
त्यस कारणले केही त अब तपाईँको उहाँ सचिँदै हुनुहुन्छ र एक दुईवटा केही बाँकी छ भने उहाँले सच्याउनुहुन्छ, किनभने उहाँ एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ नि।
तर यहाँ त कतिले भनिराख्नु भएको छ हिजो
उहाँ हजारौँ चाहिँ गीतहरू लेख्नु भएको छ, गीतहरूको चाहिँ तपाईँको अर्थ बुझ्नुहोस् न, होइन?
हिजो हिजो हो हो।
त्यो तपाईँको चाहिँ कोटेसनहरू हेर्नुहोस्, होइन? त्यस कारणले कति तपाईँको चाहिँ मार्मिक तरिका छ, देश र जनतापट्टि कति चाहिँ तपाईँको डुबेर चाहिँ तपाईँ लेख्नु भएको छ भन्ने कुरा त देखिन्छ नि त।
तर यहाँ भन्छन् हिजो मेयर हुँदाखेरि जो उहाँले काम गर्नुभयो, हिजो काम गरेको देखिएको थियो, हिजोको देखिएको थियो, धेरै राम्रो थियो, धेरै विज्ञहरूले पनि भनिरहेका छन्, हिजो उहाँको लागि सपोर्ट गर्ने व्यक्तिहरूले भनिराख्नु भएको छन्, मैले नजानेर नबुझेर हर्क साम्पाङलाई मैले सपोर्ट गरेको छु, अहिले पछुताइराखेको छु भनिराख्नु भएको अवस्था छ।
कसले भन्यो त्यस्तो? मैले त्यो थाहा पाइनँ।
तपाईँहरू अब थाहा पाउनुहुन्छ हेर्नुहोस्
अब यहाँ सुन्नु न, एक दुईजना त हुन्छ त जहाँ पनि। तपाईँको चाहिँ आलु किन्दा पनि बोरामा एक दुईवटा त कुहेको हुन्छ, त्यस्तो त निकालेर खानु पऱ्यो नि।
होइन। अनि यो चाहिँ एउटा पार्टीको एउटा धर्म हो कि यो के हो?
होइन होइन होइन, मैले अघि नै भनेँ नि, मैले अघि के भने हर्कजीले हिजो तपाईँ सुन्नु न, मेयरको पालामा उहाँले विभिन्न अलिकति बढी बोल्नु होला के होला, अहिले त सुध्रिँदै आउनुभएको छ।
आफ्नोले चाहिँ जतिसुकै राम्रो गरे पनि नराम्रो नदेख्ने, अरूले राम्रो गरे पनि
उहाँले संसदमा कुरा राख्दा पनि टु the पोइन्टमा गइरहेछ नि त, त्यो सुध्रेको होइन र। पहिला जस्तो तपाईँको चाहिँ ए गिटार बजाएर थाक थारा थुथु गुइठे भनेर त गाउनु भएको छ नि त अहिले, त्यो त सुध्रेको मान्नु पऱ्यो नि त।
छैन
अब त्यो माथि तपाईँको चाहिँ बढी गाली गरिन्छ भने भोलि नेगेटिभमा पनि जान सक्छ नि त।
सक्छ
तथापि हामी संस्कृति पार्टी भनेको यो देश र जनताको लागि जिम्मेवार पार्टी हो, होइन?
हो,
त्यो जिम्मेवारी तपाईँको चाहिँ बोध गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ हो।
पर्यो पर्यो।
त्यहाँ तपाईँको चाहिँ एकदमै गरेको छ।
जनताले आशा र भरोसा बोकेका छन्, विश्वास गरेका छन् जनताले।
त्यस कारणले गर्दाखेरि हामीले यो तपाईँको दार्चुलाको पुल बनाउनु, यो सरसफाइ गर्नु, विभिन्न तपाईँको चाहिँ श्रमदान गर्नु भनेको त सरकारको हो नि त, सरकारको निकायको काम होइन र।
हो,
तथापि हामीले गरिरहेको छौँ त। प्रत्येक शनिबार चाहिँ तपाईँको चाहिँ श्रमदान भइरहेछ सबै क्षेत्रमा, होला दुई चार ठाउँ नभएको होला, होइन? अहिले विकेन्द्रीकरण तरिकाले चाहिँ अब सङ्घात्मक शासनकै चाहिँ अनुसार चाहिँ हामी पनि विकेन्द्रीकरण भएर चाहिँ विभिन्न क्षेत्रमा त काम गरिरहेको छौँ त। यसलाई पनि तपाईँको चाहिँ उजागर गर्नु पर्यो। खालि नराम्रो कुरालाई मात्रै कोट्याएर यो गरेर उहाँ तपाईँको चाहिँ खाना खाँदै गरेको, अब तपाईँको चाहिँ टोइलेटको भान्साको तपाईँको सुतेको पनि तपाईँको चाहिँ खिचेर छायाङ्कन गरेर देखाउनु त मिलेन नि त, होइन?
मिलेन,
त्यो मात्रै बाँकी होला, अरू त सबै देखाइसकेको छ त, होइन?
सबै भनिसक्यो, त कोहीसँग बोल्नु पनि भएन।
त्यस कारणले गर्दाखेरि के भन्दाखेरि सञ्चारकर्मीले पनि सही कुरोलाई चाहिँ सही तरिकाले, पत्रकारिताको धर्म के त भन्दाखेरि सत्य र तथ्यलाई चाहिँ जस्तोको तस्तै, चाहे तपाईँ केन्द्रको होस्, चाहे संसदको होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीय होस्, त्यो जस्तोको तस्तै जनता समक्ष पुर्याउने चाहिँ तपाईँको चाहिँ समाचार चाहिँ सम्प्रेषण गर्ने हो नि त।
तर जस्तोको तस्तै समाचार सम्प्रेषण गर्दाखेरि पुर्याउँदाखेरि विवादमा आइहाल्नुभयो। योभन्दा अगाडि हेर्नुहोस् त, समेली के को कारण हेर्नुहोस् त।
होइन, त्यस्तो त भइरहन्छ नि तपाईँको त, के भनेदेखि त्यसलाई पुष्टि गर्दै लानु पर्यो,
अब उहाँले जस्तोको तस्तै निकाल्यो भन्दाखेरि अब यहाँनिर उहाँले बाइक कुदाएको हेर्नुहोस् त, बाइक कुदाएको त्यो कत्रो विवाद भयो।
होइन? त्यो त
अब प्रहरी शुद्ध यहाँनिर अहिलेसम्म प्रहरी शुद्धलाई अहिले कत्रो उ गरिराखेको छैन त। प्रहरीले चिट पनि काटिसकेको रहेछ, काटी पनि सकेको, कारवाही पनि भोगिसकेको, र पनि जनताहरूलाई चित्त नबुझेर प्रहरीले आफ्नो पेज मार्फत आफ्नो आधिकारिक अफिसियल सामाजिक सञ्जालबाट त्यो काटेको चिट शुद्ध देखाउँदा शुद्ध यहाँनिर अहिले धरपाइराखेका छन्, भिडियो चाहियो भनेर चाहिँ जनताले मागिराखेका छन्। हेर्नुहोस् त,
होइन, यो त तपाईँको चाहिँ तपाईँको बालहट जस्तो हो क्या। जब कि तपाईँको गल्ती गरिन्छ भनेदेखि अब तपाईँको ट्राफिक नियममा हामी पनि परेका छौँ नि त, होइन?
परेको छ, जो कोही पर्छ जानेर कोही अन्जानमा परिन्छ,
कोही बेला जानेर कोही बेला नजानेर पनि परिन्छ नि त। कोही बेला तपाईँको सधैँ तपाईँको चाहिँ टु वे भनेर हिँडिराखेको बेला वान वे पनि पर्न सक्छ, होइन?
हिँडिराखेको पर्न सक्छ, अर्को पालि जाँदाखेरि अर्को धेरै परेको छ
अथवा कोही बेला तपाईँको ब्लु बुक पनि नबोक्न सक्छ, होइन?
सक्छ, हो, झुकिएर कोही बेला
हामीले पनि नबोक्न सक्छौँ। कोही बेला लाइसेन्स पनि अब हतारमा लाइसेन्स पनि नबोकिराखेको अथवा भनौँ न लाइसेन्स कहीँ अथवा कुनै निकायमा पनि पुगिराखेको हुन्छ नि, त्यस्तो बेला पनि तपाईँको चाहिँ ट्राफिक नियमको उल्लङ्घन त भएको हुन्छ।
छ राखेको हुन्छ।
उल्लङ्घन भएअनुसार चिट काटेको हुन्छ, चिटमा अब चिट काटे अनुसार दिए हुन्छ,
तर उहाँले त हेर्नुहोस् त, अब एउटा कानुन बनाउने ठाउँमा पुगेको, कानुन बनाउने एउटा जनताले चुनेर पठाएको व्यक्तिले एउटा हातले बाइक चलाउनु, एउटा हातले भिडियो खिच्नु, अनि अब यो के गरेको भन्दाखेरि बाटो खाल्टाखुल्टी थियो त सरकारले हेर्नुपर्छ, सरकारले बनाउनुपर्छ भन्ने, यसलाई चाहिँ कति गैर जिम्मेवारी अथवा जिम्मेवारी शब्द भन्ने हेर्नुहोस् त।
होइन? त्यो चाहिँ हामीले यस्तो नेगेटिभमा मात्रै हेर्नु हुँदैन, तपाईँ हामीले पोजिटिभ पनि हेरौँ न।
एउटा देश होइन, एउटा देश बनाउन हिँडेको भविष्यको प्रधानमन्त्री
बाटो देखाउनको लागि उहाँले खिच्दै पनि हिँडेको हुन्छ नि त, होइन?
कति मजाले जोगाउनुहुन्छ है, आफ्नो पार्टीको अध्यक्षले यस्तो मिठो गरेर जोगाउनुहुन्छ है।
हो कि भन्नु न? होइन होइन, त्यसो पनि होइन। मैले भन्न खोजेको के भनेदेखि त्यो बाटोमा हिँड्दा खाल्टाखुल्टी हुन्छ, त्यो तपाईँको खिचेर होइन, रोकेर भन्दा पनि तपाईँको लाइभै देखाउँदा झन् राम्रो नि त, होइन?
रोकेर खिच्न सकिन्थ्यो नि त, होइन र? ए हतार पनि थियो होइन, कार्यक्रममा पुग्नुपर्ने।
त्यो पुग्नु पनि पर्ने हुन्छ।
त्यस कारणले गर्दा त्यो चाहिँ सबैभन्दा लाइभमा देखाउनु चाहिँ अझ राम्रो हो।
तर कानुन त मान्नुभयो, तर कानुन त मान्नु पऱ्यो नि त।
देशको स्थिति यो छ है, वास्तवमा हेर्ने हो भने यो देशको विकास कति छ, कति भइरहेछ भन्दाखेरि त हाम्रो पूर्व पश्चिमको बाटो हेर्दै थाहा हुन्छ। अथवा यही काठमाडौँभित्र कतिपय बाटोमा हेर्नुहोस् त, ललितपुरतिर कस्तो हिलो हिलो, पानी पर्दा हिलो हिलो, पानी नपर्दाखेरि तपाईँको धुलै धुलो छ कि छैन त? त्यस कारणले गर्दाखेरि यसलाई देखाउनु पर्ने हुन्छ।
होइन, यो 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 होइन, आफ्नो पार्टी अथवा आफ्नो आफ्नो संस्था,
अझ तपाईँको चाहिँ सांसदहरूले देखाउनु त अत्यन्त राम्रो कुरा हो।
आफ्नो पार्टी आफ्नो संस्थाको व्यक्तिलाई जोगाउनको लागि कति मिठो शब्द बोलेर कति मजाले घुमाउरो तरिकाले जवाफ दिनुहुन्छ है जो कोहीले के
कम्तीमा तपाईँको त्यो चाहिँ तपाईँको चाहिँ सञ्चारमा त छाउँछ। होइन, मैले जोगाउन खोजेको होइन, मैले यथार्थ कुरा गर्दैछु। हो, यथार्थ कुरा।
यथार्थ होइन, कुरा त यथार्थ छ, यथार्थ कुरा छ, तर यथार्थभित्र लुकेका ती शब्दहरू बुझ्दाखेरि होइन कति मिठो सुनिन्छ र कति मजाले सुन्नेलाई पनि मजा र सम्बन्धित व्यक्तिलाई पनि सोध्नेलाई पनि मजा, सुन्नेलाई पनि मजा, र जो गल्ती गर्नुभएको छ ती व्यक्तिलाई पनि कति आनन्द आउने।
हजुर, त्यो सुन्नेमा भर पर्, सोध्नेलाई पनि त मजै आउँछ नि। त्यसो होइन, मैले अघि नै भने नि, तपाईँको चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेको छ भने त्यो चिट काटेको हुन्छ, त्यसको पैसा भरेको हुन्छ त, र त भोग्नुपर्छ त जो कोहीले पनि, कानुनभन्दा माथि छैन।
होइन, कारवाही त भोगिसक्नु भएको छ, उहाँ भोगिसक्नु भएको छ, कोही छैन,
सांसद पनि, प्रधानमन्त्री, मन्त्री कोही पनि छैन त।
जो कोही
जस्तो अहिले तपाईँ सुदन गुरुङ चाहिँ फर्किनै हुनुहुन्छ भनौँ, हिजो आरोप लाग्यो, उहाँले राजीनामा दिनुभयो।
लाग्यो दिनुभयो छानबिन।
अब त्यो आरोप पुष्टि नभएपछि छानबिन समितिले उहाँहरूको केही पनि देखिएन भनेपछि फेरि त्यही पदमा फर्किनुहुन्छ त, फर्किँदै हुनुहुन्छ त, होइन?
अब उसो भएदेखि अब अहिले पछिल्लो समय पुग्दै
अब महावीरजी पनि फुक्दै हुनुहुन्छ, स्वतन्त्र भयो भने एकजना मात्रै स्वतन्त्र सांसद हो नि त। त्यस कारण गर्दाखेरि यो देशको लागि तपाईँको महावीर पुनले जुन खालको चाहिँ योगदान गर्नुभएको छ हाम्रो राष्ट्रिय आविष्कार केन्द्र मार्फत अथवा वीरगन्जमा गएर जुन खालको कृषि औजारहरू, त्यो अतिथ्य छ क्या, उहाँले पाउनै पर्ने हो।
तर मैले यहीँ पाउनु पर्ने,
तर मैले चाहिँ के भन्न खोजेँ भने अघि यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ नेपालको टपमोस्ट व्यक्तिहरूलाई चाहिँ सञ्चालित गिरोहहरूले पनि तपाईँको कता न कता तपाईँको चाहिँ मनुपुलेट गरेर त्यो ठाउँसम्म पुर्याएको हुन्छ र त्यसलाई तपाईँको चाहिँ युज गर्न खोजेको हो कि भन्ने मात्रै आशंका हो क्या, अरू त केही पनि छैन।
त्यसबाट चाहिँ नेपाली जनताहरू पनि सचेत आउनु पऱ्यो
अरू त उसले उहाँ पनि सचेत हुनुपर्छ, तपाईँको उहाँ पनि तपाईँको चाहिँ जोगिनुपर्छ। किनभने त्यो खालको चाहिँ भोलि तपाईँको राष्ट्रलाई नै, जनतालाई नै होइन, राष्ट्रघाती कदम जस्तो, जनघाती कदम जस्तोहरूमा पनि भोलि तपाईँको चाहिँ विभिन्न तपाईँको त्यस्ता खालको प्रोजेक्टहरू आउँछ नि, एमसिसी जस्तो, एसपिपी जस्तो होइन, आइएसपिएस आइपिएस जस्तो, यस्ताहरूमा चाहिँ अलिकति विवेक पुऱ्याएर चाहिँ तपाईँले साइन गर्दा अथवा तपाईँको त्यो बहस गर्दाखेरि त्यो बेला चाहिँ जोगिनुहोस् भन्ने मात्रै हो मेरो चाहिँ तपाईँको चाहिँ अनुरोध हो क्या।
भन्नुभयो। अब भनेपछि तपाईँकै पार्टीका सांसद जो भोजपुरबाट जितेर आउनुभएको छ ध्रुव राई, उहाँले एउटा इन्टरभ्यूमा बोलेको शब्द अहिले उहाँलाई यति घाँडो भएको छ कि त्यो शब्द यति भारी भएको छ कि यति महँगो परेको छ, उहाँलाई कारवाहीसम्म शुद्ध कारवाही गर्ने जो विभिन्न सङ्घ संस्थाहरूले उहाँले फुटेजसहित साइबर ब्युरोमा गएर कारवाही उजुरी हाल्दै हुनुहुन्छ।
हजुर हजुर, कारवाही गर्ने होइन तपाईँको चाहिँ यस्तो हो।
हेर्नुहोस् त, अब तपाईँ पनि एउटा वैज्ञानिक हुनुहुन्छ, महावीर पुनले त भन्नुभयो, एकजना वैज्ञानिकले भन्नु, महावीर पुनले भन्नुभयो उहाँले बरु रकेट बनाउन सकिन्छ, बाँदरलाई नियन्त्रण गर्ने त्यो कुनै पनि विधि छैन भन्नुभयो। तपाईँ पनि त भन्नु होला भोलि गएर बरु यहाँनिर मान्छे मार्ने बम बनाउन सक्छु, बाँदर नियन्त्रण गर्ने यन बनाउन सक्दिनँ भन्नु होला। तपाईँ पनि वैज्ञानिक हुनुहुन्छ
किन छैन? यहाँ सुन्नु न, वैज्ञानिकले त्यो भन्नै मिल्दैन। हाम्रै वैज्ञानिक, यहाँ सुन्नुहोस् न, हाम्रै वैज्ञानिक मध्येको महान वैज्ञानिकले तपाईँको चाहिँ चार्ल्स डार्विनले हाम्रो पिता पुर्खा चाहिँ बाँदर हो, बाँदरकै एउटा उपजाति हो, परजाति हो, त्यो चाहिँ श्रमले गर्दा मान्छेसम्म आइपुगेको भनेको छ नि।
भन्नुभयो त। उसो भए तपाईँको पार्टीको सांसदलाई कारवाही गर्नुपर्छ।
अनि मान्छे
600वटा बाँदर मार्नु भएको छ, हेर्नुहोस्।
सुन्नुहोस्, अब सुन्नुहोस् न, पहिलो कुरो त तपाईँको बाँदरलाई नियन्त्रण गर्न सकिँदैन भन्ने असम्भव कुराहरू गर्नुभयो नि, त्यो नै गलत हो। बाँदरलाई नियन्त्रण गर्न त तपाईँको जङ्गलमा फलफुलहरू चाहिँ तपाईँको वृक्षारोपण गर्नु पर्यो नि त, उसले पनि त खाना पाउनु पर्यो नि। यो पृथ्वी उसको होइन र, प्रत्येक जीवजन्तुको हो र वनस्पतिको नि पृथ्वी हो।
पर्यो पर्यो, हो हो पृथ्वी हो,
मान्छेले मेरो मात्रै भन्ने, यो घर बनाउँदैछौँ नि हामीले, जस्तो घर बनाउँछौँ नि, घर बनाउँदा कति जीवजन्तुको चाहिँ वासस्थान उठीवास भएको होला, अनि त्यसलाई ख्याल गर्ने कि नगर्ने त?
भएको हुन्छ,
अब भनेको चाहिँ त्यसलाई पनि ख्याल गर्ने। यो त इकोसिस्टममा उनीहरू भएन भने हामी पनि नहुन सक्छौँ नि।
नहुन सक्छ,
यो पृथ्वीबाट चाहिँ सबै बोट बिरुवा नास्यो भनेदेखि हामी रहन्छौँ त?
रहँदैन
अनि यो पृथ्वीबाट चाहिँ कुनै पनि तपाईँको चाहिँ परजातिको जीव चाहिँ सिद्धियो भने हामीलाई असर पर्छै पर्दैन?
अवश्य,
पर्छ। त्यस कारणले गर्दा हामीले जोगाउनको लागि तपाईँको वन जङ्गलमा वृक्षारोपणदेखि लिएर फलफुलको चाहिँ वृक्षारोपण गर्नु पर्यो। उनीहरूले खाना पाएपछि किन मान्छेकोमा चाहिँ त्यत्रो तपाईँको चाहिँ डाङ डाङ डुङ डुङ ढाङ ढाङ डुङ हारा हु तपाईँको लट्ठी ढुङ्गा मुरा खानालाई त उनीहरू पनि जाँदैन नि त।
दुःख दिन जान्छ, जाँदैन।
अब खानै नपाएपछि पुग्ने हो कि त्यहाँ? अनि त त्यस्तै गरेर पुग्दाखेरि तपाईँको चाहिँ हाम्रो सांसदहरूले होला खेदे होला, तपाईँको ढुङ्गा हाने होला, लाठी गरे होला, काहीँ पटेका पनि पड्कायो होला, तर के चाहिँ भनेदेखि बाँदरै मार्यो भने चाहिँ मैले विश्वास गर्दिनँ। उहाँले अब त्यो लैलैमा उहाँले सुन्नु न, उहाँले मजाकमा भन्नु होला, तपाईँको चाहिँ एउटा त सुन्नु होइन, उहाँ सांसद हुनुभन्दा अगाडि वडा अध्यक्ष अथवा तपाईँको चाहिँ पालिकाको अध्यक्ष भन्न खोजेको त्यहाँ त्यो तपाईँको 600, यहाँ सुन्नु, 600 भनेको तपाईँको कति हुन्छ भन्नुहोस् त?
होइन, आफै भन्नुभएको छ, मारै भन्नुभएको छ त, स्वीकार्नु भएको छ। ए मजाकमा एउटा सांसदले एउटा इन्टरभ्यूमा भनेको मजाक होइन, त्यति बेला हुँदाखेरि मैले मारेको भन्नुभएको छ, थोरै हो, 600 भनेको थोरै हो।
झन्डै झन्डै यो कोठा भरिन्छ भरिँदैन, अझ नअट्ला होइन।
अनि ल हेर्नु त,
अनि त्यत्रो मार्दाखेरि चाहिँ त्यो जनतालाई, त्यहाँको जनतालाई पनि त थाहा होला नि त। सर अहिले पनि तपाईँको चाहिँ सबै सरजमिन मुजुल्का गरौँ नि त लु, त्यो गाउँमा गएर भरे एउटै पनि मारेको छैन रहेछ भने त्यो मारेको प्रमाण के छ त?
अहिले पछिल्लो समय उहाँले भन्नुभएको छ फेरि
हड्डी छ कि तपाईँको छाला छ कि?
मार्नु भएको छैन भने सांसदले किन झुटो बोल्ने त?
ए भन्दैमा हुन्छ त। एउटा शेरचनले नि, एकजना शेरचन थर्कोले मैले यो दरबार हत्याकाण्ड गरेकै मैले हो भनौँ, उसलाई त्यो झुट्टो बोलेको सुन्नु न, झुट्टो बोलेकोमा ऊ तपाईँको चाहिँ केन्द्रीय कारागारसम्म पूर्व पक्षको लागि थुनामा राखेको थियो क्या।
होइन, यो होइन, त्यो हावा त्यो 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 टाढो नलानुहोस् न, त्यो टाढो नलानुहोस् न। सुन,
अनि सबैलाई थाहा थियो त उसले मारेको होइन भनेर त। अनि उसले पनि 600वटा मार्यो भन्ने यो तपाईँको चाहिँ यो धेरै होइन।
ए हावा बोलेको उसो भएदेखि तपाईँको सांसदले झुटो बोल्नुभयो।
उहाँले अब त होइन हुनसक्छ, अब तपाईँको बोल्ने क्रममा उहाँले अब के तरिकाले बोल्नुभयो, त्यो पदमा पुगेपछि त्यो खालको उहाँले यदि हो होइन त्यो अलिकति विचार गरेर चाहिँ बोल्नु पर्थ्यो।
अब उसो भएदेखि तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ, अरे उपाध्यक्ष हुनुहुन्छ, अब तपाईँको पार्टीका सांसदहरूलाई एकचोटि अभिमुखीकरण तालिम दिने बेला भएको छ,
उपाध्यक्ष हजुर एकदमै एकदमै आवश्यक, सबलाई आवश्यक छ।
खोइ त दिनुभएको छैन। सत्य पक्ष अरे जुन सत्तापक्षका सांसदहरू पार्टीले त दिइसक्यो, दुई दुईचोटि दिइसक्यो।
होइन त्यो त्यस्तो तरिकाले दिएन होइन नि त, अलिक राम्रै तरिकाले सिस्टमेटिक तरिकाले दिनु नि त।
ए अरूले गरेको राम्रो होइन, त्यो राम्रो भएन उसो भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई अभिमुखीकरण तालिम दिएको त्यो राम्रो होइन उसो भए।
होइन होइन यहाँ सुन्नु, उहाँ होइन होइन उहाँ होइन उहाँहरूको सांसदको लागि सुन्नु न, सुन्नु, मैले भनेको उहाँको सांसदहरूलाई दिनुभयो राम्रै हो, नराम्रो होइन, तर सांसदहरूको गतिविधि हेर्दा चाहिँ नि त्यो तपाईँको अभिमुखी तालिमै पुगेन कि जस्तो देख्छु म चाहिँ।
त्यो पुगेन भने फेरि दुईचोटि दिइसक्नुभयो, अब फेरि दिनु होला।
र त अझै सिरियसली दिनु पऱ्यो, अलिकति डिप्लोमेट तरिकाले दिनु पऱ्यो।
उसो भने अब तपाईँहरूको पार्टीको सांसदहरूलाई चाहिँ कहिले दिनुहुन्छ तालिम? ल भने
हामीले पनि दिनुपर्छ। अब कतिपय त अब तपाईँको हामीले चाहिँ तपाईँको चाहिँ रिपोर्टिङ गरिरहेको छौँ होइन।
विशेष गरी कसलाई दिनुपर्ने भएको छ ल भन्नुहोस् त?
हाम्रो सांसद 7जना, अहिले एकजना त उपसभामुख हुनुहुन्छ, 6जना होइन।
6 जना भनौँ अब।
6जनामा तपाईँको चाहिँ हाम्रै अध्यक्षज्यूदेखि लिएर सबैले लिनुपर्छ, लिनुपर्छ त होइन, लिनुपर्छ उहाँले नि, राम्रो कुरो त सिक्नु पऱ्यो त।
ए अध्यक्षज्यूलाई अब अभिमुखीकरण तालिम दिनुपर्ने भयो। अब उहाँले त भन्नुभएको छ, उहाँले भन्नुभएको छ यो सांसदको 150 275 जना सांसदको म टिचर हो, मैले सभामुखलाई पढाउँदैछु भन्नुभएको छ। अब तपाईँले अब
अब त्यो चाहिँ मलाई थाहा भएन होइन, अब कुन आधारमा उहाँले भन्नुभयो होइन।
ल तपाईँले होइन त्यो होइन होइन उपाध्यक्षज्यू लाज लाग्छ कि यत्रो मिडियामा छ्यापछ्यापी आइराखेको छ, थाहा छैन भन्दाखेरि होइन।
तर मैले भनेको नि यहाँ सुन्नु, यहाँ सुन्नु न, मैले भनेको नि कुन आधारमा भन्नुभयो त्यो मलाई थाहा भएन होइन, भन्नुभयो होला। तर मैले भनेको के तपाईँको उसमा भन्नुभयो होइन, के सन्दर्भमा, त्यो सन्दर्भमा पनि त हुन्छ नि त होइन।
भन्नुभयो होला होइन, भन्नुभयो भन्नुहोस् न। हो
तर मैले भन्न खोजेको जस्तो म तपाईँको चाहिँ लिडरसिप डेभलपमेन्ट ट्रेनिङहरू मैले पूर्वको झापादेखि कञ्चनपुरसम्म गरेँ, तर मैले दियो भन्दैमा मैले सांसदहरूलाई चाहिँ कतिपयलाई दिएको छु होइन।
हो हो
कोही वडा अध्यक्ष छ, कोही मेयर छ, कोही चाहिँ प्रदेशका सांसदहरूलाई, कोही केन्द्रका होला होइन। तर दियो भन्दैमा मैले चाहिँ फेरि लिनै नहुने हो र, मैले पनि लिनुपर्छ, नजानेको कुरो त सिक्नुपर्छ।
होइन, लिनु पर्यो, दिनु पनि पर्यो, सिक्नु पर्यो, छैन।
यहाँ पर्फेक्ट म्यान कोही पनि छैन, nobody in this world perfect man.
अवश्य
उहाँ अहिलेसम्म इतिहासमा हेर्दा लर्ड बुद्धभन्दा अरू देखिँदैन, हो कि भन्नुहोस् न।
देखिँदैन हो।
त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण र भरिपूर्ण कोही पनि छैन। यो जति पनि छौँ नि, अझ संसदमा त मैले देखेको त अल्पज्ञानम भयङ्करमहरू छ, अल्पज्ञानम भयङ्करमहरू छ, अनि अहङ्कारी छ। मैले जति जानेको, मैले जस्तो देखेको, मैले जति भोगेको चाहिँ कसै पनि छैन, म नै सर्वै सर्वा भन्ने खालका चाहिँ त्यसले गर्दाखेरि देशलाई तपाईँको चाहिँ के हुन्छ भनेदेखि लिड गर्दै जाँदाखेरि अधोगतितिर पनि जान सक्छ।
सर्व यसलाई
हामीले सोचेका थियौँ अब बालेनजी एउटा तपाईँको चाहिँ घर बनाउने, पुल बनाउने अथवा निर्माण कार्यको चाहिँ राम्रो इन्जिनियर हो, प्रोफेसनल इन्जिनियर हो।
हो
यो देशलाई चाहिँ तपाईँको चाहिँ एउटा इन्जिनियरको आवश्यक थियो, देश बनाउने इन्जिनियर।
त्यो
बालेनजी चाहिँ तपाईँको सुट हुनुहुन्छ होला, उहाँ सामान्य पदमा पुग्नुभयो, तर हुन्छ भन्ने लागेको थियो नि त।
हुनुहुन्छ होला कि हुनुहुन्थ्यो, लागेको थियो भने लाग्छ
त्यही खालको चाहिँ लगाइले गर्दाखेरि, त्यही खालको सोचाइले गर्दा जनताले आँखा चिम गरेर उहाँलाई भोट दिएको हो नि त।
हो।
हो कि होइन?
हो
र 2/3 नजिक पुर्याएको हो नि त।
हो।
तर उहाँले आउँदा आएर संसदमा रोस्टममा बोल्दाखेरि पुष्टि हुने खालको कि चाहिँ तपाईँको चाहिँ इन्डियाले मिचेको जग्गाहरू कहाँ कहाँ मिचेको छ त, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर भनेर देखाउन सक्नु पर्यो, प्रमाण दिन सक्नु पर्यो। यदि दिन सकिँदैन भन्दा उहाँलाई त नैतिकतामा चाहिँ तपाईँको चाहिँ आघात पुग्छ नि त। नैतिकतामाथि त प्रश्न चिन्ह त खडा भयो नि त।
नैतिकताका आधारले राजीनामा दिनु पर्यो।
हो, त्यो नैतिकताको आधारमा राजीनामा पनि दिनुपर्ने हुन्छ। पुष्टि गर्न सकेन भने दिनु पऱ्यो नि त। कि तपाईँको चाहिँ दोषी भनेर करार गर्नु पर्यो, होइन भने निर्दोष भनेर छोड्नु पर्यो नि त, होइन? कानुन रूपमा त त्यही भन्छ
तर नेपालमा त त्यही छ, दोषी भएर भनेर कारवाही पनि गर्दैन, निर्दोष भनेर कतिपय कुराहरू हेर्दाखेरि एउटाले त्यो भनेको एउटाले यो भनेको हुन्छ। अब अहिले यहाँनिर उसकै कुरा गरौँ, अर्थमन्त्रीकै कुरा गरौँ।
होइन? नेपालको त अब तपाईँको चाहिँ
अब केही दिन अगाडि मात्रै यो बिवाइडी गाडीको विवाद आइराखेको छ। अब उहाँले के भन्नुभएको छ, एउटा अर्थ म्यागजिनले छापिदियो। अब उहाँले के गर्नुभएको छ, प्रेस काउन्सिलमा मुद्दा पनि हाल्नुभएको छ। अब भोलि गएर अर्थमन्त्री दोषी हो भने उहाँलाई कारवाही पनि हुँदैन, यतापट्टि त्यो मिडिया दोषी हो भने त्यसलाई पनि कारवाही हुँदैन, बिचमा त्यत्तिकै सकिन्छ। नेपालको त कानुन यस्तो छ।
अब तपाईँ लिक सुन्नु न, लिक भएको कुराहरू मुसाले सुन्नु न,
अब यसलाई चाहिँ कसरी हेर्ने, अब कसरी लिक भयो ल भन्नुहोस् त। हिजो तपाईँ त धेरै विज्ञ विज्ञ व्यक्तिहरूकोमा सँग बसेर यसमा यस्तो विषयमा चाहिँ तपाईँ सल्लाहकार पनि कति यति ठुल्ठुलो मान्छेहरू सल्लाहकार पनि बस्नुभएको कुरो हो।
हो बसेर हजुर हजुर
उहाँहरूभन्दा त तपाईँ कता कता परिपक्व हुनुहुन्छ यो विषयमा।
हजुर
यो एउटा अर्थ मन्त्रालयबाट एउटा यो राजस्व सम्बन्धी अथवा यो एउटा चाहिँ यो उस सम्बन्धी जस्तै भ्याट सम्बन्धी यस्ता लिकहरू चाहिँ कसरी हुन्छ हेर्नुहोस् त।
हो, त्यही त। मुसा काहीँ भन्छ मुसाले तार खायो भन्छ।
15 गते मैले सकिहालेँ, 15 गते बजेट भाषण भयो, 14 गते यहाँनिर चाहिँ एउटा पेपरमा उहाँनिर चाहिँ भन्सार विभागमा त्यो तयार भयो, 20 गते गाडी आयो। यो कसरी लिक हुन्छ ल हेर्नुहोस् त। यो
हो, यही कुरा त छ त। यो तपाईँको चाहिँ जुन सेक्रेसीको कमजोरी हो नि त। जुन खालको तपाईँको चाहिँ सेक्रेटमा राख्नुपर्ने कुराहरूलाई पनि तपाईँको चाहिँ आफ्नो र आफन्त मार्फत अनि नजिक र टाढोको यस्तोबाट चाहिँ तपाईँको लिकहरू आएको छ क्या। त्यसलाई उहाँहरूले बेलामै सच्याउनु भएन भने उहाँहरू तपाईँको चाहिँ नाङ्गिनुहुन्छ होइन। विगतमा पनि त्यही भएको थियो, त्यही तपाईँको चाहिँ निरन्तर जस्तो देखिन्छ
के त उसो भए कर्मचारीले अहिलेको मन्त्रीलाई फसाइदिएको हो त?
होइन। फसाएको नि नभन्न, के अरे फसाएको पनि भन्न सकिँदैन।
के भन्न खोज्नु, कसरी लिक भयो त? लिक चाहिँ कसरी हुन्छ त हेर्नुहोस्।
लिक तपाईँ विभिन्न कारणले आफ्नै कारणले नै हुन्छ नि त।
मन्त्री आफैले लिक गरिदिनु भयो त?
हो त नि, तपाईँ आफू तपाईँको चाहिँ स्ट्रङ हुनुहुन्छ भनेदेखि तपाईँको विकहरू त देखिँदैन नि त, विकनेसहरू देखिँदैन।
अहिलेको अर्थमन्त्रीलाई यति साह्रो ऊ सम्झेको त, यति साह्रो कमजोरी, यति कमजोरी हुनुहुन्छ त?
तपाईँ पहिलो कुरो त आफै नैतिकवान हुनु पर्यो होइन। मैले भन्न खोजेको तपाईँको यो मात्रै होइन, हिजोको जनार्दनकै हेर्नु न होइन, त्योभन्दा अगाडिको पनि हेर्नु न।
होइन, उहाँको त देखियो, उहाँको त हो। त्यस्तै भएर
त्यस कारणले गर्दाखेरि यो चाहिँ कन्टिन्यू आइरहेछ क्या तपाईँको। हो, यो कन्टिन्यू निरन्तरता छ नि, यसको क्रम भङ्ग हुनुपर्छ। अब तपाईँको चाहिँ हो, यो त उसको कमजोरी हो नि त, अर्थमन्त्रीको कमजोरी हो नि त।
त्यही भङ्ग गर्नको लागिलाई, यसको लागिलाई भनेर आएको यो नयाँ सरकार।
यो लिक सुन्नु न, हो त्यही त, यो तपाईँ
तर हेर्नुहोस् त, पहिलो गाँसमा हेर्नु त ढुङ्गा लाग्यो, एउटै कम्पनीमा एउटै संस्थामा चाहिँ ल हेर्नु त 200 करोड।
लिक हुनु भनेको उसको उहाँको कमजोरी हो कि होइन, अर्थमन्त्रीको कमजोरी हो कि होइन? हो, त्यस कारणले नेपालमा अहिलेसम्ममा सबैभन्दा बढी शीर्षकमा 46देखि 47 वटा शीर्षकमा चाहिँ सबैभन्दा बढी ट्याक्स तिर्ने देशै नेपाल हो।
अनि
हामी त ट्याक्स तिर्दा तिर्दा रुखिसकेका छौँ त, नेपाली जनता त रुखिया छ त। तपाईँको चाहिँ यो चाहिँ बाहिर बजारमा कहीँ जाँदा तपाईँलाई पिसाब लाग्यो भने त्यसको पनि ट्याक्स तिर्नुपर्छ होइन।
ट्याक्स तिर्नु पर्यो। अब यहाँनिर हिँड्दाखेरि अलि धुलो आएको हुन्छ, धुलो झरेको हुन्छ खुट्टाबाट, त्यसको पनि ट्याक्स तिर्नु परिआएको अवस्था छ।
नुनदेखि सुनसम्मको ट्याक्स तिर्नुपर्ने तिरिरहेको छ, पहिल्यै पछि तिरिरहेको छ।
अनि
त्यो ट्याक्स तिरे बापत उहाँ नेपाली जनताले के पाइरहेछ भन्ने कुरा हो नि त होइन। कम्तीमा तपाईँको ट्याक्स तिरेर यत्रो यत्रो तिरिरहेको छु। मैले नै तपाईँको चाहिँ एउटा जग्गा बेच्दाखेरि 11,37,000 तिरेको छु ट्याक्स, हेर्नुहोस् है। त्यो तिरे बापत मैले के पाउने त? कम्तीमा तपाईँको नेपाली जनताले शिक्षा र स्वास्थ्य चाहिँ फ्री भएदेखि अहिले तपाईँको बच्चा पढाउने टेन्सनदेखि लिएर वृद्ध बाबा आमादेखि लिएर बच्चाहरूको उपचार अथवा आफ्नै उपचार गर्नलाई अलिक सहज त हुन्थ्यो। अनि आर्थिक चाहिँ उनीहरूको चाहिँ तपाईँको जीवन स्तरहरू चाहिँ लिभिङ स्ट्यान्डर्ड अलिकति उठ्न सक्थ्यो नि त। झन् हामी खस्किँदै गइरहेछौँ क्या।
अब त त्यो होइन, अब त त्यो मात्रै होइन, अब त ल शिक्षा पढ्नको लागिलाई त्यो ट्याक्सतिर आफ्नो शिक्षा स्वास्थ्य भयो फ्री भनिन्छ, तर अझ उल्टै जान्छ र प्लस ट्याक्स लगाइएको अवस्था छ।
हजुर,
हेर्नुहोस् त, बिमारी अब यो कतिपयले यो भनिरहेका छन्, सरकारलाई सरकारी ढुकुटीमा पैसा जम्मा हुनको लागि मात्रै भए पनि त बिमारी हो, अनि पहिला सरकारलाई तिर्ने ट्याक्स जम्मा पार अनि त्यहाँदेखि उपचार गर्न जा भनिराखेका छन्।
र त यो चाहिँ ट्याक्समाथि ट्याक्स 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 ट्याक्स
यस्तो नीतिले अहिलेको सरकारले भनिरहेका छन्।
हो, यही त, यो चाहिँ विनाशकाले विपरीत बुद्धि भनिन्छ।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
जब तपाईँको चाहिँ यो विपरीत बुद्धि हुँदै जान्छ नि, यो समयको चाहिँ विपरीत हुँदै जान्छ नि, अनि त्यस पछाडि यो अधोगतिमा जाने हो। उनीहरू त गए गए, देशलाई शुद्ध अधोगतिमा लाने हो। यो तपाईँको जनताले जबसम्म जनताहरू एकजुट भएर जबसम्म यो आवाजहरू बुलन्द गर्दैन अथवा जनप्रतिनिधिहरूले गराइदिँदैन तबसम्म यो भइरहन्छ।
एकजुटै भएर त आएको त यो सरकारले, देख्नु भएन, ल हेर्नुहोस् त, ल्याए त एकजुट भएर
किनभने सोझो ए बाबा आयो कि तपाईँको त्यो अन्धाधुन्दामा चाहिँ भयो क्या, अन्धाधुन्दामा यो पुरानोलाई विस्थापित गर्ने भनेर नयाँलाई दिँदाखेरि यतातिर परे होइन।
परे
तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ देशी विदेशी शक्तिहरूले चाहिँ एकै ठाउँमा चाहिँ भोट हाल्ने, त्यो गर्दाखेरि चाहिँ यसरी आयो होइन।
भोट देशी विदेशीले नभन्नु, नेपाली जनताले हालेको कि त्यो नभन्नुहोस् न।
जनताले हाल्यो कि तर त्यो हाल्ने वातावरण बनाउने त देशी विदेशी प्रतिक्रियाको चाहिँ ऊ हो नि त, खेल हो नि त।
तपाईँ पनि फेरि त्यो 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 नभन्नु न, त्यो नभन्नु। जनताले पुरानोदेखि वाक्का दिक्का भए, अब यिनीहरूले गर्छन्, रवि र बालेनले गर्छन् भने विश्वास गरे भोट हाले के।
हो होइन होइन होइन, सुन्नुहोस्, गर्छन् भन्ने त पहिला नै तपाईँको खुट्टी देखेको थियो नि त, यिनको खुट्टी देखेको होइन र हामीले।
खोइ अब तपाईँहरू जस्तो जानु भएन, जान सक्नु भएन, तपाईँहरू जस्तोले विश्वास गरेनन्।
तपाईँ बालेनजी, तपाईँ सुन्नु न, सुन्नु न, बालेनजी हिजो चाहिँ तपाईँको चाहिँ मेयर हुँदै गर्दाखेरि महानगरपालिका मेयर हो, हराभरा त बनाए, तर तपाईँको चाहिँ विचलित पनि भयो नि त, सहकारीसम्म डुबेको छ त।
काठमाडौँमा गरेको काम हेर्नुहोस् त, काठमाडौँ कस्तो हरभर बनाउनु भएको छ देख्नुभयो।
त्यो फुटपाथमा चाहिँ व्यापार गर्नेहरू विस्थापित गरेपछि वैकल्पिक व्यवस्था नभएपछि उनीहरूको सुन्नु न, उनीहरूले कमाएको पैसा त तपाईँको सहकारीमा डुब्यो नि त, त्यति नै पीडित पनि
अहिले हिँड्न कति सहज भएको छ हेर्नुहोस् त, काठमाडौँमा हिँड्न कति सहज भएको छ। सहकारी त लुटे नि, सहकारी ठगाले लुटे भनेर अहिले भागाभाग भइरहेको छ त सहकारीहरू।
कसले लुट्यो को?
ल हेर्नुहोस् त,
ए त्यो त त्यो तिनलाई त कारवाही गर्नुपर्छ। तिनको त जे जेठा छ नि त्यो त ब्याङ्क सहकारीले त तपाईँको कुनै पनि जेठा बिना अथवा भौतिक तपाईँको चाहिँ यो चाहिँ जुन चल अचल सम्पत्ति हुन्छ नि त्यो नराखी त दिँदै दिँदैन नि लोन।
दिँदैन,
हो, त्यहीबाट अदाय गर्नु पऱ्यो नि त, ब्याङ्कहरूले गर्ने नै त्यही हो, गर्नु पऱ्यो।
गरिराखेको छ अहिले हेर्नुहोस् त, डिपोजिटरहरूले पैसा पाइराखेका छन् त अहिले, धमाधम दिँदैछ।
तर पीडितहरूले त पाइरहेको छैन नि त, होइन, दुई चारजनाले पाइरहेको छ, यो त रफ्तरमा लानु पऱ्यो, हो लानु पऱ्यो त, दिनु पऱ्यो। त्यो त राम्रो काममा त हामीले उहाँहरूलाई त्यो अरूले नगरिराखेको बेलामा यो सरकारले गरेकोमा त उहाँहरूलाई हामीले त समर्थनै गर्छौँ नि।
तर तपाईँहरूको पार्टीलाई भनेको छ, श्रम संस्कृति पार्टीलाई भनेको छन्। श्रम संस्कृति पार्टी भन्नु नै एमाले र काङ्ग्रेस हो, एमाले काङ्ग्रेस भन्नु नै श्रम संस्कृति पार्टी हो। हर्क साम्पाङलाई एमाले उचालिराखेको छ भन्छन्,
अब त्यो चाहिँ तपाईँको हात्ती छाप र अनि हात्ती छाप चप्पल उस्तै उस्तै भने जस्तो, चप्पल र हात्ती उस्तै हुन्छ त?
त्यो त हुँदैन।
अनि
तर छाप त एउटै हुनसक्छ नि त।
होइन, तपाईँको यसो हो।
हात्तीको छाप लगाएर हात्ती छाप चप्पल बेचिरहेका छन्, अहिले त्यही भनिराखेका छन्।
अब तपाईँको चाहिँ यहाँ सुन्नु न, विरोध गर्ने जति चाहिँ सबै एमाले काङ्ग्रेसको चाहिँ हिजो थियो होला होइन, अनि आज संस्कृतिलाई भन्ने त
अहिले त्यही एमाले काङ्ग्रेससँग मिलेर चाहिँ श्रम संस्कृति पार्टीले विरोध गर्न थाल्यो भनिराखेका छन्।
त्यसो होइन। सही कुरालाई यहाँ सुन्नु, सही कुरालाई हामीले समर्थन पनि गरेका छौँ, बुझ्नुभयो त? जस्तो तपाईँको सुकुम्बासीको चाहिँ भत्काउँदै गर्दाखेरि वास्तविक सुन्नु न, होइन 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 होइन, यहाँ सुन्नु, वास्तविक सुकुम्बासीको चाहिँ वैकल्पिक व्यवस्था गरेर मात्रै अनि त्यस पछाडि तपाईँहरूले चाहिँ त्यो हुकुमबासी बसेको छ अथवा सुकुम्बासी बसेको छ त्यो घर टहरा चाहिँ हटाउँदा राम्रो हुन्थ्यो भने हो नि त, होइन?
कहाँ त्यहाँ समर्थन गर्नुभयो? त्यहाँ त तपाईँले उक्साउनु भयो भनिराखेका छन्।
यहाँ तपाईँको चाहिँ अहिले होल्डिङ सेन्टरहरूमा जस्तो तपाईँको चाहिँ त्यो वास्तविक सुकुम्बासीबाट एकजना या दुईजनाले त आत्महत्या गरेर मरिसक्यो नि त, हो कि होइन? त्यहाँ तपाईँको बालबच्चाको बिजोग छ, पढाइहरू तपाईँको छुटेको छ। त्यो बालबच्चा भनेको त देशको कर्णधार हो कि होइन?
हो,
यो देशको भविष्य हो कि होइन? त्यसलाई ध्यान दिने कि नदिने त?
त्यो त दिनु पर्यो सरकारले।
हो, त्यस कारणले हामीले भन्न खोजेको काम गर्दाखेरि बुद्धिमत्ता पुर्याएर तपाईँको चाहिँ अगाडि बढ्नु पर्यो। त्यस्तै गरेर तपाईँको कतिपय अब यो सरकारले अब सबै नराम्रै नराम्रो गरेको भन्ने नै होइन नि त, दुई चार राम्रो काम गरेको छ, तर बुद्धिमत्ता पुर्याएर गर्नुहोस्
ल राम्रो के भन्यो, नराम्रो के गर्यो त? ल भन्नु, 100 दिन पनि पुगेको छैन, पुग्न त 100 दिनमा 100 कार्यको सूची निकाल्नु भएको छ उहाँहरूले, होइन?
होइन होइन।
ल ठ्याक्क अहिलेसम्म भन्नु, अहिलेसम्म भन्नुहोस्, अहिलेसम्म यो नराम्रो काम गर्यो, यो राम्रो काम गर्यो, ठ्याक्कै भन्नुहोस्, 1 2 3।
र त त्यो बढी चाहिँ अब सूचीहरू उहाँले सुन्नु न,
ल
होइन सुन्नु न, एक नम्बरमा त तपाईँको केपी ओली र रमेश लेखकलाई पक्र्यो, तर पक्रिनुभन्दा अगाडि त्यो विधि पुर्याएर तपाईँको चाहिँ त्यो पक्रिनु त पक्रियो, तर उपचार गरेर चाहिँ घर फर्काए जस्तो भयो नि त।
त्यो राम्रो भएन, त्यो राम्रो भएन।
त्यो त तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षले त भनेको थियो नि त, होइन? पक्रिँदाखेरि जेलमै पुर्याउने खालको चाहिँ पक्रिनुहोस् न, यो तपाईँको जिस्किया जस्तो उपचार गरेर फेरि घरै फर्किया जस्तो यो खालको चाहिँ नगर्नुहोस् भनेको, अलिकति दीर्घकालीन तरिकाले जानु पऱ्यो नि त, होइन? त्यस्तै गरेर तपाईँ सुकुम्बासीमा हो, हुकुमबासीहरूले चाहिँ हटाएको थियो, त्यो भत्काउनु राम्रो कुरो हो, तर वास्तविक सुकुम्बासीहरूको चाहिँ वैकल्पिक व्यवस्था गरेर चाहिँ हटाउँदा राम्रो हुन्थ्यो भन्ने हो, होइन? सडक विस्तार गर्दा पनि, जे कुरा गर्दा पनि, होइन, त्यसरी जाँदा अगाडि बढ्दा चाहिँ राम्रो हो। अब तपाईँको चाहिँ बालेनजी तपाईँको रोस्टममा आउनुभयो, त्यो राम्रो कुरा हो, तर कतिपय सम्बोधन गर्नुभयो, त्यो राम्रै कुरा हो, तर सिमानाको बिचमा चाहिँ उहाँ आफूले हिजो तपाईँको चाहिँ मेयर हुँदाखेरि ग्रेटर नेपालको चाहिँ तपाईँको चाहिँ नक्सा राखेको हो कि होइन?
राम्रो कुरा हो, राम्रो कुरा भयो, राख्नुभयो, हो हो।
हो कि होइन?
त्यस कारणले गर्दाखेरि ग्रेटर नेपाल त लिपुलेक कालोपानी लिपिन्धुरा मात्रै होइन नि त, झन्डै झन्डै 3,50,000 भन्दा पनि बढी वर्ग किलोमिटर थियो नि त हिजो नेपाल त, होइन?
त्यो हो। अब त्यो ग्रेनेडको कुरा गर्ने भने टिस्टादेखि उहाँ काङ्गाडासम्मको कुरा गरिन्छ, कहाँ धेरै पर्छ,
त्यो त मिचिएको हो नि त। टिस्टादेखि काङ्गाडा बियरदेखि लिएर धेरै पर्छ नि, यता तपाईँको लासासम्म पर्छ, तपाईँको चाहिँ उहाँ तपाईँको माउन्ट कैलाशसम्म पर्छ।
पर्छ
अनि त्यो कुरोलाई हेर्दाखेरि तपाईँको चाहिँ अनि हाम्रो 3,50,000 वर्ग किलोमिटरभन्दा बढीमा चाहिँ भएको जमिन चाहिँ आज कति छ त? 1,47,000 समथिङ छ होइन? अनि भनेपछि त्यो चाहिँ कसरी घट्यो त? हामीले अरूको जग्गा अरूको देश मिचेर चाहिँ बढ्ने बेलामा घट्नु चाहिँ कसरी भयो त? हो, यस्तो कुराहरू अपरिपक्व, unmature as a prime minister. Prime minister भनेको सामान्य पद हो नि त। त्यो पदमा बसेको मान्छेले एउटा जिल्लाको नेताले जस्तो, एउटा टोलको चाहिँ तपाईँको चाहिँ कमान्डरले जस्तो बोल्नु भएन भन्न खोजेको। यदि पुष्टि हुन्छ भने पुष्टि गरेर देखाउनु पर्यो, होइन भने त्यस्तो बोल्नु भनेको त त्यो पदलाई शोभनीय भएन, भएन एकदमै।
सो भने भएन।
त्यो त त्यसले गर्दा त तपाईँको चाहिँ विश्वमा तपाईँको जति पनि गोर्खाहरू छ, नेपालीहरू छ, उहाँको शिर निहुराउँछ क्या।
अब उसो भए
नेपालीले पनि यार इन्डिया जस्तो चाहिँ तपाईँको चाहिँ दक्षिण एसियाको चाहिँ साम्राज्यवादीको चाहिँ भूमि मिच्दैछ, भोलि चाइनाकै मिच्यो भन्दैला होइन, जब कि बिचमा छौँ नि त।
तर कतिपयले भन्छन् एउटा बहादुरीले, एउटा दह्रो व्यक्तिले त मिच्ने हो, त्यो चानै चुनै त्यो झारे झुरे व्यक्तिहरूले मिच्छ भनिराखेका छन्, दह्रो खरोले मिच्छ।
होइन, त्यो त होइन होइन, त्यो त्यसो पनि नभन्नु। त्यसो चाहिँ मिच्ने हो भने त तपाईँको चाहिँ एकछिनको लागि संसारमा चारवटा देश सबैभन्दा ठुलो हो, शक्तिशाली पनि मानिन्छ। नम्बर 1 रुस, सेकेन्डमा क्यानाडा होइन, तपाईँको भूगोलको आधारमा, थर्डमा तपाईँको चाइना र चौथोमा चाहिँ अमेरिका हो नि त।
भूगोलको आधारमा हो,
यो चारवटा देशले चाहिँ अनि जहाँ जे गरे पनि भयो नि त, त्यसो गर्न मिल्छ त? अमेरिकाले कतै कतै देखाउन खोजेको छ होइन। त्यही मिच्दाखेरि तपाईँको पेल्दा हेप्दाखेरि चाहिँ तपाईँको उत्तर कोरिया जन्म्यो, त्यस्तै पेलाइ हेपाइले गर्दा तपाईँ इजरायल जन्म्यो होइन।
जन्मियो
भोलि नेपाल पनि त्योभन्दा पनि शक्तिशाली भएर जन्म्यो भने चाहिँ अनि कसलाई खतरा हो? त्यो छिमेकीलाई होइन र। तथापि हामी के भन्छौँ भनेदेखि हामी तपाईँको चाहिँ चाइना र इन्डियाको बिचमा छौँ होइन। यो तपाईँको बफर स्टेट बन्न सक्दैन, बफर जोन पनि बन्न सक्दैन।
सक्दैन,
यो दुईवटा छिमेकीको सँगसँगै हामी जानुपर्छ। त्यो जानको लागि हाम्रो नेतृत्वहरू, हाम्रो सरकार त्यही खालको चाहिँ कदमहरू चाल्नु पर्यो, होमिनु पर्यो, डिप्लोमेट्स पनि जानु पर्यो होइन, तपाईँको रणनीतिमा पनि जानु पर्यो, टेक्निकल ट्याक्टिस अपनाउनु पर्यो।
हुनु पर्यो पर्यो पर्यो,
अनि त्यो खालको भयो भने मात्रै यो देशले पनि फर्को मार्न सक्छ विकासको नाममा। होइन भनेदेखि तपाईँको चाहिँ यो देशको चाहिँ तपाईँको हामीलाई के हुन्छ, सेप बढी पर्छ होइन।
होइन भने सर
इन्डिया धेरै माथि पुगिसक्यो आर्थिक रूपमा, चाइना त धेरै नै माथि वर्ल्डमै चाहिँ तपाईँको चाहिँ संसारमै नम्बर 1 हुने भनेर कुदिसकेको छ, लगभग त्यो दौरानमा पुगिसकेको छ।
कुदिसकेको छ,
अब यो देश, यो दुईवटा देशको चाहिँ बिचमा रहेको नेपाल चाहिँ प्रकृतिले हराभरा अनि प्राकृतिक स्रोत साधन चाहिँ तपाईँको चाहिँ धेरै कुरामा धेरैवटा चाहिँ प्राकृतिक स्रोत साधन भएर पनि हामी चाहिँ पछाडि पर्नुको कारण चाहिँ यो नेता र नेतृत्वले गर्दा हो। यो राणा शासनदेखि लिएर अथवा शाहकालदेखि यता हेर्ने भनेदेखि अहिलेको तपाईँको चाहिँ जेनजी आन्दोलन पश्चात पनि यो सबै कुरोलाई हेर्ने भनेदेखि हामी चाहिँ यही हामी आन्तरिक द्वन्द्वमा अनि तपाईँको नस्लीय चिन्तनमा अनि तपाईँको खुट्टा तान्ने, विरोध गर्ने, यी देवता के अरे नेताहरूलाई पनि देवत्वकरण गर्ने, देवता जस्तो ए मालाले भरिपूर्ण त्यस्तो गरेर बिग्रेको हो नि त। हामी त्यसरी खस्केको। अब यो त 21औँ शताब्दी हो नि त, यो त विज्ञान प्रविधिको जमाना हो। एआईदेखि डिआईसम्म पुग्यो होइन, जेनजीदेखि अब जेन अल्फासम्म जाँदैछ।
पुगिसक्यो,
त्यो अनुसार त्यो समयअनुसार हामी चल्नु पऱ्यो नि त। समयभन्दा अघि पनि होइन, समयभन्दा पनि पछाडि होइन, तर समय सँगसँगै चल्नु पऱ्यो नि त।
चल्न चाहिँ सक्नु पर्यो,
त्यो खालको तपाईँको चाहिँ अब देशमा भ्रष्टाचार छ भने त्यो मुक्त हुनु पऱ्यो होइन, सुशासनमा लानु पऱ्यो। सुशासनको लागि त जिम्मेवारी र उत्तरदायित्व हुन्छ एक, दोषमा वैधानिक हुन्छ, त्यसमा तपाईँको चाहिँ पारदर्शी हुनु पऱ्यो नि त। हरेक कुरा पारदर्शी देखाउनु पऱ्यो क्या। तपाईँको एउटा सानो तपाईँको सार्वजनिक टोइलेट बनाउँदैछ भने नि त्यहाँ रड कहाँबाट ल्यायो, सिमेन्ट कस्तो प्रयोग गर्यो, बालुवा कस्तो खालको प्रयोग गर्यो, तपाईँको रोडा कसरी चाहिँ कस्तो खालको प्रयोग गर्यो, त्यसको चाहिँ मापदण्ड के हो, त्यो सबै तपाईँको क्यालकुलेसन गरेर त्यो लिस्टेड बनाएर चाहिँ पारदर्शी रूपमा देखाउनु पऱ्यो। हो त्यस्तै हरेक सडक बनाउँदा होस्, चाहे चाहिँ के के बनाउँदा हुन्छ निर्माण कार्य विकास कार्यहरू गर्दाखेरि त्यो खालको चाहिँ चाहिन्छ। यहाँ त तपाईँको चाहिँ ठेक्का दिएको छ, टेन्डर खोलेको छ, आफ्नो र आफन्तलाई पारेको छ। अनि सरकारमा तपाईँको चाहिँ चुनावमा पनि समानुपातिक मार्फत आफ्नो र आफन्तलाई भित्राउने, राजनीतिक नियुक्ति दिने, अनि आफ्नो र आफन्तलाई भित्राएपछि राष्ट्रको ढुकुटी रित्याउने काम मात्रै भएछ। त्यस कारणले तपाईँको चाहिँ जनताले चाहिँ दुःख पाइरहेछ। आगामी दिनमा चाहिँ यो सरकार पनि सचिनु पर्यो, प्रतिपक्ष पनि स्वच्छ प्रतिस्पर्धा भएर चाहिँ स्वच्छ प्रतिस्पर्धाको आधारमा अथवा स्वच्छ तपाईँको ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ तपाईँको त्यहाँ प्रस्तुत हुनु पर्यो र देशले चाहिँ तपाईँको चाहिँ यो जुन अनिर्णयको बन्दीबाट निकास दिनु पर्यो हैन। जनताले चाहिँ तपाईँ कम्तीमा तपाईँको सुशासनको प्रत्याभूत गर्न सक्नु, अनुभूत गर्ने खालको चाहिँ हुनु पर्यो। सरकार पक्षले पनि प्रतिपक्षले पनि यदि त्यो खालको चाहिँ हरकतहरू तपाईँको चाहिँ अस्वस्थ खालको चाहिँ हुनु भएन, स्वास्थ्य खालको वैचारिक रूपमा सैद्धान्तिक रूपमा हैन एउटा त्यो तरिकाले गयो भनेदेखि अनि देश चाहिँ बनाउनलाई सजिलो हुन्छ, विकास निर्माणमा लान सजिलो हुन्छ। किनभने संविधान बनिसकेको छ, बरु संविधानमा केही धाराहरू संशोधन गरेर लाँदा हुन्छ, त्यो ठुलो कुरो होइन।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल। तपाईँहरूलाई पनि तपाईँहरूको च्यानलबाट चाहिँ हेर्नुभएका देश विदेशबाट चाहिँ हेरिरहनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनी आमा बुवा होइन जो श्रमदाताहरू हुनुहुन्छ, हामीलाई तपाईँको चाहिँ विभिन्न आरोप लाए पनि तपाईँहरूले पठाएको चाहिँ जुन सहयोग तपाईँको रकमहरू चाहिँ हामीले सही तरिकाले चाहिँ सदुपयोग गरिरहेका छौँ। तपाईँहरूले पारदर्शी रूपमा तपाईँ खोज्न पनि सक्नुहुन्छ, हामी पारदर्शी रूपमै सबै देखाउँछौँ र तपाईँहरूले पठाएर चाहिँ हामी श्रमदाताहरूले तपाईँको चाहिँ विभिन्न कामहरू गरिरहेका छौँ। तपाईँको चाहिँ गरिब जनताको चाहिँ घरहरू बनाएर जो चाहिँ भत्केको, आगो लागि भएको, प्राकृतिक प्रकोपबाट चाहिँ भत्केका घरहरूलाई पनि बनाएर चाहिँ हस्तान्तरण गरेका छौँ। त्यस्तै गरेर पुलहरू चाहिँ बनाइरहेका छौँ। त्यसै गरेर आगामीमा पनि धेरै चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँहरूको साथ सहयोग समर्थनले गर्दा यो सम्भव भएको हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।